मेरो बाबाले चुरोट खानुहुन्थ्यो अनि त्यो चुरोट किनेर ल्याऊ भन्नुहुन्थ्यो, मैले किनेर ल्याउँथेँ, सल्क भन्नुहुन्थ्यो, मैले आगोमा बालेँ बालेँ तर सल्केन। जब मैले तानेँ तब मात्र त्यो सल्क्यो। त्यसरी नै मैले 9 वर्षबाट चुरोट खान सिकेको भन्नुभयो। भनेपछि हामीले के सोच्छौँ भने हाम्रो बुवा आमाले खानुभएको चिज त पक्कै पनि मिठो होला भनेर हामीलाई लत लागेर हामीले खान्छौँ र पछि गएर हामी कुलतमा फस्न सकिन्छ।
यो भिडियो तपाईँका सानसाना छोराछोरीलाई पनि देखाउनु होला, सबै फ्यामिली बसेर हेर्नुहोला, किनभने
ग्यासै बाल्न आउँदैन भने के भयो, त्यसको अर्थ नै भएन।
पढेको पनि के अर्थ भयो र, होइन?
हजुर, त्यस कारणले मैले के भन्न खोजेको भने थ्योरिकल सँगसँगै प्र्याक्टिकल पनि अगाडि बढाउँदै गयो भने हामी सफल हुन्छ क्या। पैसा नहुन सक्छ, धेरै कारणहरू छ, त्यो कारण नबुझिकन पुलिसले कारवाही गर्न त भएन नि भनेर मैले पुलिसलाई मार्क्स दिएँ। पुलिस डिग्री पास गरेर तपाईँ चाहिँ अब विदेश जानुभयो, विदेश गएर आफ्नो कला देखाउनु भयो। विदेशमा त पुगेकै छ नि होइन, आफ्नै देशमा आफ्नो माटोमा जन्मेको मान्छे अब आफ्नै नेपालमा त देखाउनु पऱ्यो नि त्यो प्रतिभा, अनि नेपाल पनि डेभलप्ड हुन्छ। अनि विदेश अलरेडी डेभलप भइसकेकोमा गएर प्रतिभा देखाउनु केही पनि काम छैन नि त। पो त्यो धर्ममा होइन, मैले अब आफूले नै गरेकोबाट चाहिँ।
होइन, यो म पनि दादा हो नि त, होइन? नमस्कार, म भाग्य नेउपाने, तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज अलिक फरक भिडियो। सामाजिक क्षेत्रमा कार्य एकदमै सशक्त रूपमा गर्ने पोखराकी सानी बहिनी जो चाहिँ 8 वर्षको उमेरमा उहाँले समाजसेवा गर्नुहुन्छ। विशेष गरी लकडाउनमा गाह्रो परेका नेपाली जसलाई समस्या परेको छ उहाँहरूको लागि सपोर्ट गर्न आफूसँग भएको जे जति पैसा छ त्योबाट अरूलाई सहयोग गर्ने 8 वर्षकै उमेरमा उहाँको त्यो क्षमता र उहाँको त्यो विचारलाई आज मैले यहाँहरूसँग प्रस्तुत गर्दैछु। जुन भिडियो हेर्दा यहाँहरूलाई अलिकति अचम्म पनि लाग्न सक्छ। यति सानो उमेरमै समाजसेवाप्रति नानीको मन अत्यन्तै ठुलो छ, अति ठुलो हृदयले उहाँले सामाजिक काममा लाग्नुभएको छ र अरूको सहयोग गर्नको निमित्त उहाँ लागि पर्नुभएको छ। आज उहाँको स्टोरीलाई म कभर गर्नेछु। बच्चैदेखि एउटा के बन्ने भन्दा वैज्ञानिक बन्ने सपना छ है। अहिले तपाईँ सामाजिक काम गर्नुहुँदो रहेछ। केही तस्बिरहरू मैले तपाईँको बारेमा फेसबुकमा देखेका थिएँ, केही भिडियोहरू पनि देखेको थिएँ।
हजुर
आज संयोगवश तपाईँसँग भेट हुन पायो, एकदम खुसी है। हामीलाई चिन्नुहुन्थ्यो?
हजुर, पहिल्यैदेखि
के हो रहेछ हाम्रो नाम चाहिँ?
भाग्य न्यौपाने तपाईँको।
भाग्य नेउपाने चाहिँ अर्को हुनुहुन्छ नि, मेरो दाइ चाहिँ हो, मै हो।
होइन होइन, तपाईँ नै हो। हजुर,
उहाँको कति लामो दारी छ त्यो कहाँ म भाग्य हो त नि? ए होइन।
होइन होइन, तपाईँ नै हो।
तपाईँ विशेष गरी चाहिँ कोरोनाको बेलामा अरूलाई हेल्प गरेको देखेको थिएँ है।
हजुर
कहाँबाट सुरु गरौँ? तपाईँको काम त धेरै छन्, इच्छा त झन् के के बन्ने सपना रहेछ है।
हजुर हजुर।
है, के गर्नुभयो सुरुमा तपाईँले कोरोनाको बेलामा नानी, भन्नुहोस् त?
सुरुमा अब जुन दसैँ तिहारमा फेस्टिभल्सहरूमा बाबा मम्मीले टिका लगाएर दिनुहुन्छ नि दक्षिणा, त्यो दक्षिणा चाहिँ मैले सम्हालेर राखेको थिएँ।
हजुर, हजुर, यता हेरिदिनु त है।
अनि राखिसकेपछि चाहिँ त्यो धेरै जसोले चाउचाउ बिस्कुट खाएर त्यो पैसालाई बर्बाद गर्नुहुन्छ होइन, उस गर्नुहुन्छ, मास्नुहुन्छ।
हजुर
अनि मैले चाहिँ त्यो फ्युचरमा केही काम लाग्छ भनेर सम्हालेर राखेकी थिएँ होइन, फ्युचरमा केही न केही त घटना घट्छ भनेर।
हजुर,
अनि त्यसपछि त्यो राखिसकेपछि चाहिँ लकडाउन भयो। लकडाउन भइसकेपछि कोरोना महामारी आयो। अनि कोरोना महामारी आएपछि मैले मास्क लगाएको छु, अरूहरूले मास्क लगाउनु भएको छैन होइन। एकजना व्यक्तिले मास्क लगाउनु भएको छैन, उहाँलाई कोरोना लाग्यो होइन, मास्क नलगाएर। अनि कोरोना लागिसकेपछि चाहिँ उहाँ एउटा पसले जानुभयो अनि साउजीलाई कोरोना लाग्यो, हामी पनि त्यही सामान किन्न गयौँ, हामीलाई पनि त कोरोना लाउने सम्भावना हुनसक्छ भनेर।
हजुर,
र पुलिसले कारवाही गर्यो, यो मास्क नलाएर हिँड्ने नागरिकहरूलाई 100 रुपियाँ जरिमाना। उहाँको धेरै बाध्यता हुनसक्छ, कारण हुनसक्छ, उहाँलाई अब मास्क चुडेर जान सक्छ, हतार हतारमा हुनसक्छ, पैसा नहुनसक्छ, धेरै कारणहरू छ। त्यो कारण नबुझिकन पुलिसले कारवाही गर्न त भएन नि भनेर मैले पुलिसलाई मास्क दिएँ। पुलिस जिल्ला प्रहरी कार्यालयमा गएर डिएसपी सुभाष हमाल अङ्कललाई चाहिँ मैले त्यो मास्क दिएँ। कारवाही गर्नुको साटो एक एकवटा मास्क फ्रीमा दिनुहोस् भनेर भने होइन।
ए तपाईँले चाहिँ डिएसपीलाई भेट्नुभयो, उहाँलाई भेटेर चाहिँ तपाईँहरूले कसैलाई कारवाही गर्नुको सट्टा त उहाँहरू मास्क दिनु है उहाँहरूलाई चाहिँ है।
यो मास्क हजुर
त्यो सोच कहाँबाट आयो तपाईँलाई?
अब त्यो कारवाही गरेपछि त्यही बाध्यता हुनसक्छ नि भनेर चाहिँ मास्क वितरण गरिरहेको थिएँ।
हजुर।
अनि त्यही भएर चाहिँ मैले दिएँ र बसका ड्राइभरहरूलाई पनि मैले मास्क दिएँ। मास्क नलाएर चढ्ने व्यक्तिहरूलाई, यात्रीहरूलाई चाहिँ यो मास्क जसरी बमिट आउने बित्तिकै पोलिथिन दिनुहुन्छ नि फ्रीमा, त्यसरी नै मास्क पनि फ्रीमा दिनुहोस् भनेर उहाँलाई पनि 3-4वटा बसमा त्यो गरेँ।
ए, बसहरूमा लागेर पनि दिनुभयो।
हजुर, बसको ड्राइभरहरूलाई।
अरू के के गर्नुभयो?
अनि त्यो वितरण गरिसकेपछि मानिसहरू रोगले भन्दा भोकले भौतारिनु भयो। अब लकडाउनमा कोरोनामा व्यवसाय पनि टाँट पलेका छैन होइन। अनि त्यही भएर मैले अब रोगसँग जित्नको लागि त पक्कै पनि अब भोकलाई मेटाउनु पर्यो भनेर मैले नसड्ने खाद्यान्न जस्तै दाल, चामल, नुन, तेल, इम्पोर्टेन्ट मेन फुडहरू चाहिँ राखिदिएँ। किनभने सड्ने राखेपछि त सडिहाल्छ भनेर त्यो राखिदिएँ।
कहाँ राख्नुभयो त्यो फुड चाहिँ?
त्यो चाहिँ मेरो बाबा मम्मीको स्टेसनरी छ, त्यसको अगाडि ठ्याक्क राखिदिएँ। अनि चाहिनेलाई लग्नुहुन्छ, नचाहिनेलाई चाहिँ अब नचाहिनेलाई लग्नु हुँदैन।
हजुर।
अब मैले घर घरमा गएर थाहा पाउन त सक्दिनँ नि कसलाई चाहिएको छ कसलाई चाहिएको छैन भनेर, त्यही भएर त्यहाँ राखिदिएपछि त उहाँले आफै लग्नुहुन्छ भनेर अनि त्यहाँ राखिदिएँ।
हजुर। हजुर।
अनि राखिसकेपछि चाहिँ मेरो त बुवा आमा हुनुहुन्छ होइन, मलाई सबै कुरा दिनुभएको छ, मेरो इच्छा पुरा गरिदिनु भएको छ, तर के हाल होला जसको बुवा आमा नै हुनुहुन्न भनेर मैले उहाँहरूको एटलिस्ट उहाँहरूले पढ्न त पाउनुहोस् न भनेर मैले कपी कलम वितरण गरेँ होइन।
हजुर। हजुर।
अनि कपी कलम वितरण गरिसकेपछि चाहिँ मैले दसैँ आयो बिस्तारै। अनि अहिले 8 वर्ष कि भए 7 वर्षको दसैँसम्म मैले नयाँ कपडा किनेर लगाएको थिएँ कि होइन।
हजुर।
तर यो वर्षको दसैँमा भने मलाई लगाउनै मन लागेन, किन्नै मन लागेन। र मैले म जस्तै साथीभाइहरू र अङ्कल आन्टीहरूको लागि, दाजुभाइ तथा दिदीबहिनीहरूको लागि त्यो नयाँ कपडा किनेर वितरण गरेँ होइन।
हजुर।
मैले फेरि फेरि कपडा लगाउनु पाएको छु, तर उहाँहरूले लगाउनु पाउनु भएको छ नि त, मेरो छैन नि त। मेरो परिवारमा खुसी छ, उहाँको फेस्टिभल्समा पनि उहाँको घरमा खुसियाली छाओस् भनेर, भित्रबाट खुसियाली छाओस् भनेर मैले कपडा वितरण गरेँ। अनि वितरण गरिसकेपछि
कस्तो खालकोलाई चाहिँ कपडा दिनुभयो जसको कोही छैन उहाँहरूलाई?
अब त्यो पनि मैले फुड ब्याङ्क जस्तै राखेँ होइन।
हजुर।
भोक उपचार केन्द्र पनि नाम थियो नेपालीमा, त्यो चाहिँ अब त्यसै राखेँ, एउटा सेल्फ थियो होइन, त्यसमा चाहिँ कपडा राखिदिएँ, उहाँले आफै लग्नुभयो।
हजुर। हजुर। हजुर।
अनि ठ्याक्क अगाडि पनि दसैँको बेलामा खाद्यान्न वितरण गर्नुहुँदो रहेछ। अनि त्यही अगाडि भइसकेपछि त्यहाँ चाहिँ सबै कपडा लग्नुभयो।
हजुर।
अनि त्यसरी नै राखेँ मैले। अनि त्यसपछि 16 वर्ष नपुगेका हामी जस्तै बालबालिकाहरूलाई चुरोट खैनी मदिरा बिक्री नगर्नुहोस् है भन्ने अभियानमा थिएँ, किनभने त्यो भनेको अपराधै हो नि। एकजना हजुरआमालाई सोधेँ, तपाईँले चुरोट खान कहाँबाट सिक्नुभयो भन्दा उहाँले भन्नुभयो, मेरो बाबाले चुरोट खानुहुन्थ्यो अनि त्यो चुरोट किनेर ल्याऊ भन्नुहुन्थ्यो, मैले किनेर ल्याउँथेँ, सल्क भन्नुहुन्थ्यो, मैले आगोमा बालेँ बालेँ तर सल्केन, जब मैले तानेँ तब मात्र त्यो सल्क्यो। त्यसरी नै मैले 9 वर्षबाट चुरोट खान सिकेको भन्नुभयो। भनेपछि हामीले के सोच्छौँ भने हाम्रो बुवा आमाले खानुभएको चिज त पक्कै पनि मिठो होला भनेर हामीलाई लत लागेर हामीले खान्छौँ र पछि गएर हामी कुलतमा फस्न सकिन्छ भनेर सानैदेखि नै हामीले सानैदेखि त्यो खाँदै आयो भने हामीलाई ठुलो भएर खाने अप्ठ्यारो लाग्दैन, तर हामीले खाएनौँ भने पछि गएर हामीलाई खान अप्ठ्यारो हुन्छ। त्यस कारणले हामीले सानैबाट नै नसिक्दा राम्रो त्यो।
कसैलाई किन्न नपठाउँदा अझ राम्रो।
हजुर हजुर, त्यही भएर 16 वर्ष नपुगेकाहरूलाई चाहिँ चुरोट खैनी मदिरा बिक्री नगर्नुहोस् है भन्ने अभियानमा थिएँ। र फेरि चाहिँ डोको राख्ने काठमाडौँमा हुँदैन होला, तर पोखरामा चाहिँ ठुलो के अरे फुटपाथमा त्यहाँ रुख उम्राएर फ्रेन्च राखेर हाम्रो पोखरा सुन्दर पोखरा भनेर राखेको हुन्थ्यो।
हजुर। हजुर।
त्यसरी नै हुँदैन नि त। अब फोहोर छ अनि सडकमै फाल्नु पऱ्यो, गोजीमा राख्दा फोहोरै भइन्छ, अब फाल्ने ठाउँ पनि काहीँ पनि छैन रोडमा होइन।
हजुर। हजुर। हजुर।
अनि त्यस्तो हुँदा त अब फाल्नै पऱ्यो बाध्य भएर भने मैले डोको राखेँ। अनि डोको राखिसकेपछि चाहिँ त्यहाँ अब डोकोमा भरिएपछि फोहोर तल झर्ने भयो होइन।
हजुर। हजुर।
झर्ने भइसकेपछि चाहिँ अब त्यो फेरि फोहोर भयो भनेर मैले पोखराको बिरौटाको वडा अध्यक्षज्यूसँग फोहोरको गाडीले त्यो पनि उठाएर लगोस् भनेर मैले त्यो गरेँ होइन।
हजुर।
अनि त्यो पनि भयो, उहाँलाई अनुरोध गरेर भयो त्यो पनि। अनि त्यसपछि बिस्तारै बिस्तारै बुक ब्याङ्क खोल्ने प्लानमा छु अब।
अबको प्लान तपाईँको के छ?
हजुर, अब पुस महिनाको के अरे पुस महिनाको।
बुक पुस महिनाको प्लान चाहिँ बुक ब्याङ्क खोल्ने।
हजुर हजुर, जसमा चाहिँ अब किताबहरू राख्ने। अब मेरै सेट, मेरै आफ्नै उसको पुरै सेटलाई 5-6 हजार पर्छ भने म नयाँ किताब त अब राख्न सक्दिनँ भनेर मैले 3 क्लासमा छु, 1-2 क्लासमा पढेको किताब त पक्कै पनि होला नि होइन मसँग, त्यो मेरो लागि युजलेस होला तर अरूहरूको लागि त्यो युजफुल हुन्छ नि।
हजुर।
त्यस कारणले उहाँहरूलाई मैले त्यो त्यहाँ पनि त्यसरी नै राख्ने अनि चाहिएको हजुर हजुर, त्यो चाहिँ पहिला व्यवस्था गर्नु पऱ्यो होइन।
लगेर कहीँ राखिदिनुहुन्छ, जो जसलाई चाहिएको छ उहाँहरूले लिएर जानुहुन्छ। हजुर।
हल अनि धेरैजनाले मलाई सहयोग गर्नुहुन्छ र दादा र मेरो मात्र गरेर त भएन भनेर चाहिँ धेरैजनाले मलाई सहयोग गर्नुहुन्छ होला।
भएन।
अनि त्यहीबाट चाहिँ मैले त्यो
विशेष गरी चाहिँ त्यो बुक ब्याङ्कमा चाहिँ तपाईँ जस्तै कोही चाहिँ 5मा पढ्नुहुन्छ भने 5भन्दा मुनिका ती काम नलाग्ने घरमा राखेका किताबहरू त्यहाँ लगेर छोडिदिने र जो जो हुनुहुन्छ उहाँहरूले किन्नुहुन्छ। ए होइन, किन्नुहुन्छ होइन, लानुहुन्छ, फ्रीमा छ सबै यो कुरा होइन।
किन्नुहुन्छ भन्दा पनि फ्रीमा। हजुर,
यो सोच कहाँबाट आयो त?
अब यो सोच पनि मैले कपी कलम वितरण गरेँ होइन। अब कपीमा लेख्ने मात्र बुक छैन होइन, कहाँबाट शिक्षा पाउने त होइन भनेर मैले मेरो पुरानो किताबहरू पनि थियो त्यो देखाएको थिएँ होइन।
हजुर। हजुर। हजुर।
मम्मीले त्यसलाई कबाडीमा बेच्ने भन्नुभएको थियो होइन, अनि त्यसपछि नफाल्नु भने होइन। अब कतिपय त कट एन्ड पेस्टको लागि मात्र पनि युज हुन्छ, तर कट एन्ड पेस्ट त किन सकिन्छ फेरि भनेर अनि त्यो चाहिँ मम्मीलाई भने अब यो चाहिँ बुक ब्याङ्क खोलौँ होइन।
हजुर। बुक ब्याङ्क है।
हजुर, अब कबाडीलाई बेचिसकेपछि त त्यो रिसाइकल हुन्छ, हामी न अब धेरैले त्यो बेचेर पैसा आउँछ भनेर राखिदिनु हुन्न के, तर के हो भने त्यो कबाडीले त अरूलाई पनि त के अरे नबेचिकन पनि त त्यो उसो हुन्छ नि त होइन।
हजुर।
त्यो हजुर, बुक त त्यो हुन्छ नि, प्रड्युस हुनसक्छ नि विदाउट रिसाइकल अल्सो।
कसैलाई त धेरै काम लाग्छ है।
अनि त्यस कारणले चाहिँ मैले त्यो धेरैले सोच्नुहुन्छ। अनि यदि उहाँहरू पनि शिक्षित हुनुभयो भने पछि गएर इन्जिनियर हुन सक्नुहुन्छ, अनि हाम्रो घर बनाइदिनुहुन्छ, अनि डक्टर हुन सक्नुहुन्छ, हाम्रो उपचार गर्न सक्नुहुन्छ, साइन्टिस्ट हुनुहुन्छ, मेडिसिन निकाल्न सक्नुहुन्छ होइन।
हजुर।
धेरै फाइदाहरू पनि हुन्छ नि, अनि देश आफै डेभलप्ड हुन्छ।
अब म तपाईँभन्दा अलिकति माथिबाट एउटा केही क्वेसन सोध्छु है त। यो उमेर भनेको मम्मी बाबाबाट मोबाइल खोसेर कार्टुन हेर्ने उमेर हो है।
हजुर
यो उमेर भनेको मम्मी बाबाबाट मोबाइल कतिखेर खोसेर गेम खेल्ने उमेर हो।
हजुर
यो उमेर भनेको मम्मी बाबाले टिकटक बनाएको देखेर टिकटक बनाउने उमेर हो।
हजुर।
यो उमेरमा तपाईँलाई त्यो सोच जसले 8 वर्षकै उमेरमा अरूको लागि सोच्नु भनेको अत्यन्तै फरक सोच हो यो, र अत्यन्तै राम्रो सोच हो होइन। अब के छ, तपाईँ कार्टुनहरू यस्तो गेमहरू चाहिँ खेल्नुहुन्छ कि हुन्न?
अब त्यो गेम भनेको चाहिँ मलाई झ्याउ लाग्छ भन्ने हो भने होइन, मलाई झ्याउ लाग्छ कार्टुन हेर्दा पनि, मलाई त्यस्तो कार्टुन मन पर्दैन।
हजुर। के हेर्नुहुन्छ तपाईँले इन्टरनेटमा हेर्ने भिडियोहरू चाहिँ?
अब त्यो कसरी साइन्टिस्ट बन्ने होइन, अनि मोटिभेसनल भिडियोहरू हेर्छु।
हजुर।
अनि हप्ताको एक दिन मात्र इन्टरटेनमेन्ट पनि चाहियो नि त, मनोरञ्जन पनि चाहियो भनेर एक दिन मात्र मैले स्याटरडे मात्र, हप्ताको एक दिन मात्र एउटा फिल्म हेर्छु, त्यति हो। हप्तामा एकचोटि मात्र हेर्ने।
कस्तो फिल्महरू हेर्नुहुन्छ
अब त्यही मोरलहरू भएको फिल्म।
तपाईँ? विशेष गरी तपाईँका उमेर समूहकोले पनि यो भिडियो हेर्नुहुन्छ, 10 वर्षभन्दा मुनिका या त 15 वर्ष मुनिका।
हजुर
यो भिडियो हेर्दा जहाँसम्म लाग्छ कसैको मम्मी बाबाले चाहिँ हेर छोरी हेर छोरा, तँ जस्तै सानसाना नानीले यी यसरी पोखरामा यस्तो गरिरहेको रहेछ भनेर देखाउनु पनि हुन्छ यो भिडियो।
हजुर।
उहाँ सानसाना तपाईँ जस्तै उमेरका तपाईँकै साथीहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब मैले के भन्न चाहन्छु भने किताबी ज्ञान मात्र लिएर हुँदैन होइन। जस्तै तपाईँ घरमा एक्लै हुनुहुन्छ होइन, तपाईँले खाना के पनि सपोज तपाईँले खाना के पनि बनाउन आउँदैन, तपाईँलाई रोटी र तरकारी खान मन लाग्यो एकदम मिठो बनाएर होइन, अनि तपाईँले चिया पनि खान मन लाग्यो होइन, अनि तपाईँले त्यो तरकारी अब रोटी बेल्न आउँदैन होइन, तपाईँले कपीमा बुकमा कुक बुक रहेछ तपाईँको घरमा, अनि तपाईँ सबै पढ्नुभयो त्यो कसरी बनाउने होइन भन्ने सबै पढ्नुभयो। अनि त्यसपछि तपाईँलाई तरकारी बनाउन ग्यासै बाल्न आउँदैन भने के भयो, त्यसको अर्थ नै भएन।
पढेको पनि के अर्थ भयो होइन?
हजुर, त्यस कारणले मैले के भन्न खोजेको भने थ्योरिकल सँगसँगै प्र्याक्टिकल पनि अगाडि बढाउँदै गयो भने हामी सफल हुन्छ क्या। अब हामीले जस्तै किताबी ज्ञानमा हामीले इन्जिनियर बन्न मन लागेको छ, हामीले किताबी ज्ञान मात्र लिएका छौँ होइन। अब त्यो इन्जिनियर त सबै साथीभाइहरूसँग प्लानिङ गरेर हुन्छ, अनि किताबी मात्र एक्लै गरे त हुँदैन नि त कहिले पनि त्यो काम।
हजुर।
त्यस कारणले बोल्नै आउँदैन भने, डिस्कस गर्नै लाज लाग्छ भने त्यो के भयो त, अर्थै भएन नि त पढेको, त्यत्रो मेहनत गरेको के अर्थ भयो, भएन नि त। त्यो भन्न चाहन्छु एउटा। र अर्को भने चाहिँ हामीले कहिले पनि बेरोजगारीको हातमा कहिले पनि बेरोजगारीको सर्टिफिकेट लिनु हुँदैन, हामीले रोजगारीको सर्टिफिकेट लिनुपर्छ।
अरू? हजुर। जस्तै?
हजुर, जस्तै अब तपाईँले पढेर भ्याउनु भयो होइन, अनि डिग्री पास गरेर तपाईँ चाहिँ अब विदेश जानुभयो, विदेश गएर आफ्नो कला देखाउनु भयो, विदेशमा त पुगेकै छ नि होइन।
हजुर।
आफ्नै देशमा आफ्नो माटोमा जन्मेको मान्छे अब आफ्नै नेपालमा त देखाउनु पऱ्यो नि त्यो प्रतिभा, अनि नेपाल पनि डेभलप्ड हुन्छ। अनि विदेश अलरेडी डेभलप भइसकेकोमा गएर प्रतिभा देखाउनु केही पनि काम छैन नि त। बुवा आमाले कतिपयहरूले भन्नुहुन्छ त्यस्तो मात्र, तर उहाँले के सोच्नु अब भन्नुहुन्छ होइन तैँले पनि यस्तो गर्नुपर्छ, तर उहाँले के सोच्नुहुन्छ पढ पढ पढ, पढाइमा तैँले ध्यान दिनुपर्छ भन्ने हुनुहुन्छ कि।
हजुर।
किनभने अब पढ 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 भनेपछि बच्चाले त्यो पढेर मात्र हुँदैन कि होइन, उसको इच्छा पनि त थाहा पाउनु पऱ्यो नि त होइन। उसले के भन्न चाहन्छ अब पढ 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 भनेपछि त अब पढेर उसलाई इच्छा नहुँदा हुँदै पनि उसले जति पढे पनि होइन, उसले अब लेख्ने बेला होइन, एक्जाममा लेख्ने बेला त्यो फोर्स गरेको भन्ने हुन्छ अनि ऊ फेल हुन्छ के आफै होइन, जति पढे पनि उसले, तर मनबाट आउँदैन नि त त्यसको त।
अरूले चाहिँ पढ कि पढ भनेर होइन?
हजुर, फोर्स गरे हुन्छ। त्यस कारण फोर्सको काम कहिले पनि हुँदैन। आफूले आफ्नो मनबाट आयो भने तपाईँको हर काम सफल हुन्छ कि। यदि अरूले फोर्स गर्यो भने त्यो कहिले पनि सफल हुँदैन। यदि तपाईँले आफूसँग तपाईँ ढिला उठ्ने बानी छ सपोज होइन, ढिला उठ्ने बानी छ तपाईँको, यदि तपाईँले भोलि म छिटो उठ्छु जस्तै तपाईँले आफूले आफूसँग बहाना बनाउनुहुन्छ भने तपाईँले होमवर्क गर्नु छ, म यो भोलि होमवर्क भ्याएरै छाड्छु, क्लासभन्दा अगाडि भ्याएरै छाड्छु भन्नुहुन्छ, आफूसँग बहाना बनाउनुहुन्छ भने भोलि टाइमै मिल्दैन क्या तपाईँसँग। अनि त्यो भोलि भोलि भन्दा भन्दा कहिले पनि आउँदैन। तपाईँले त्यो काम त्यही दिन सकाउनु भयो भने आनन्द हुन्छ नि त, भोलि बिहान पनि उठ्नु पर्दैन, बिहानै पनि उठ्नु पर्दैन।
भन्नु त जतिखेर सोचो इच्छा शक्ति चाहिँ चाहियो।
हजुर हजुर, त्यो गरेर पछि गर्नुपर्छ कि। र तपाईँसँग केही काम गर्दै हुनुहुन्छ भने म किन गर्दैछु भन्ने एकचोटि सोच्नुपर्छ कि, किनभने विदाउट गोल तपाईँको त्यो सपनै छैन भने त्यो काम के हो के हो जस्तो हुन्छ, किन गरेको त्यो काम। यसमा मैले एउटा उदाहरणको लागि स्टोरी पनि भन्छु।
ल भन्नुहोस् त।
एउटा कपाल काट्ने मान्छे होइन, स्यालोन थिएन त्यसको, रोडमा बसेर सडकमा बसेर कपाल काट्थ्यो होइन।
हजुर। हजुर।
त्यसको दिनको 40,000 समथिङ समथिङ जस्तै हुन्थ्यो, 40,000, धेरै व्यापार हुन्थ्यो त्यसको होइन। अनि एक दुई वर्ष त्यसले चाहिँ 10 वर्षसम्म त्यही बसिरहेको छ कि, जहाँ थियो त्यही छ अहिले होइन। अनि अर्को मान्छे आयो, अर्कोले चाहिँ पुस्तक सेकेन्ड ह्यान्ड पुस्तक बेच्थ्यो होइन। अनि त्यसको अलिक कमै व्यापार हुन्थ्यो, कमै व्यापार हुन्थ्यो होइन।
थियो।
अनि कमै व्यापार भइसकेपछि चाहिँ त्यो केही वर्षपछि, एक दुई वर्षपछि चाहिँ त्यो पुस्तक बेच्ने मान्छे चाहिँ त्यसको ठुलो पसल छ, पुस्तक पसल, अनि त्यसको ठुलो घर छ होइन। अनि जहाँ चाहिँ त्यो उस बस्थ्यो, त्यो कपाल काट्ने व्यक्ति बस्थ्यो, त्यसको आफ्नो घर पनि थिएन त्यति बेला होइन, भाडामा बस्थ्यो।
कपाल काट्ने। हजुर।
त्यही घरमा त्यो भाडामा बस्यो, किन त्यसको धेरै व्यापार हुन्थ्यो नि त। तर
तर पनि ऊ चाहिँ पुस्तक पलाएको घारामा बस्यो।
हजुर त्यो अहिलेसम्म सडकमै छ भनेको उसँग अब त्यो जुन कमाउँथ्यो त्यो पैसा राति गएर रक्सी र मासु खान्थ्यो, सकिन्थ्यो होइन। त्यो पुस्तक बेच्नेसँग त सपना थियो नि त, मेरो ठुलो घर होला, मेरो परिवार त्यहाँ होला र मेरो ठुलो पुस्तक पसल होला भनेर त्यसले जम्मा गर्दै राख्थ्यो, त्यसले खर्च गर्थेन। अनि त्यससँग त सपना थियो नि त मैले के गर्ने त्यो पैसाको भनेर, अनि उसले सम्हालेर राखिसकेपछि त्यसको अहिले घर छ।
त्यस कारणले सपना देख्नु।
हजुर, सपना देख्नु, त्यो केही काम गर्नुभन्दा अगाडि त्यो काम मैले किन गरेको, भन्ने चाहिँ एकचोटि सोचेर मात्र गर्नुपर्छ, नत्र भए त्यही कपाल काट्ने मान्छे जस्तै हुन्थ्यो। त्यसले सोचेन मेरो आफ्नै घर होला अनि मेरो आफ्नै स्यालुन होला, ठुलो स्यालुन होला भन्ने त्यसले सोचेन कि म रक्सी र मासु मात्र खानुपर्छ भन्ने सोचेँ। अनि त्यो सधैँको सधैँ सडकमै।
त्यहीँको त्यहीँ भयो होइन?
हजुर।
देश सम्बन्धी कतिको अपडेट हुनुहुन्छ हाम्रो देश सम्बन्धी?
अब देशमा अब त्यो अहिले केपी ओली, केपी शर्मा ओली।
अहिले प्रधानमन्त्री को हुनुहुन्छ? केपी शर्मा ओली है।
हजुर।
यो देशको विकास, अहिलेको स्थिति के हुनुपर्थ्यो, के भइरहेको छ, तपाईँ यसमा चाहिँ केही अवगत हुनुहुन्छ?
अब हाम्रो देशमा चाहिँ हामीले धेरै जसो प्रधानमन्त्रीज्यूलाई, सरकारलाई गाली गर्छौँ।
हजुर।
देशमा विकास भएन, देशमा किन भएन होइन भने, तर विदेशमा त्यत्रो ठुल्ठुलो महलहरू छ के, तर त्यो विदेशको महलहरू गभर्मेन्टले बनाएको होइन नि त, त्यहीँको जनताहरूले बनाएको। हामीले के गर्छौँ भने आफ्नो दोष नथाहा पाएर अरूलाई दोष दिन्छौँ। आफ्नै गल्ती छ भने अरूको गल्ती त्यो अरूको दोष लगाउन त भएन नि त होइन। त्यस कारणले आफ्नो गल्ती थाहा पाउनु पर्यो। त्यो ठुल्ठुलो महलहरू हामीले नै बनाउन सक्छौँ नि होइन, अनि त्यही भएर।
अब तपाईँको विचारमा तपाईँ सुन्दर नगरी पोखरामा हुनुहुँदो रहेछ होइन?
हजुर।
तपाईँले अब सुरुवात गर्दै हुनुहुन्छ आफ्नो भएका किताब र आफ्ना साथीसँग जो सङ्गीहरू हुनुहुन्छ दाजुभाइसँग भएका किताबहरू चाहिँ अरूलाई निःशुल्क दिनेमा पनि हुनुहुन्छ है।
मेरो दाजुभाइ। हजुर।
भविष्यमा गएर त्यस्तो औषधि बनाउने मन छ जुन चाहिँ 25 वर्षको उमेरसम्म रोगै नलागोस् है, भित्री रोग नलागोस् होइन।
हजुर, भित्री रोग।
अब कहीँ गएर एक्सिडेन्ट भयो, कहीँ लड्यो, भाँचिने टुट्ने फुट्ने त भइहाल्छ होइन। यी सोचहरू तपाईँको छ है।
हजुर।
कति वर्षदेखि चाहिँ तपाईँ यसरी, जस्तै अहिले समाजसेवामा तपाईँ सपोर्ट गरिराख्नु भएको छ है, तपाईँ कति वर्षको उमेरदेखि चाहिँ यस्तोमा सोच्न थाल्नुभयो?
हजुर।
अहिले 8 वर्ष हुनुभयो, यो बेला पनि तपाईँले यस्ता कुरा सोच्ने बेला त होइन, तर सोचिसक्नुभयो।
हजुर। हजुर।
योभन्दा अगाडि चाहिँ कहिलेदेखि सोच्नुभयो त?
अब मैले चाहिँ पहिल्यै एक वर्ष अगाडि नै सोचिरहेको थिएँ होइन, तर त्यति बेला लकडाउन थिएन, स्कुलमै बित्थ्यो, पढाइमै बित्थ्यो, तर फ्री टाइममा चाहिँ सोच आउँथ्यो। तर पढाइ राम्रै छ।
पढाइ कस्तो छ तपाईँको? First, second, third, 4, 5, 6, 7 के हो?
अब टप 10भित्र पढ्थेँ 2 क्लासमा त, अहिले अब पोजिसन दिएको छ।
नानी अलिक गफाडी पनि गफ पनि मिठो गर्छ क्या, साथीहरूलाई बसेर गफमा अल्मलाउन कतिको सक्छ?
अब सक्छु।
सक्छु हो।
हजुर।
मम्मी बाबाले छोरी यो गर्न त्यो गर भन्यो भने मम्मी बाबालाई भुलाउन सक्छ?
सक्छु।
सक्छ।
हजुर।
के छ पछि गएर कसैलाई हुन्छ नि प्रेरणादायी कसैको स्टोरीहरू हुन्छ नि, जस्तै यो गर्नु है, त्यो गर्नु है, यसो गर्नु त्यसो गर्नु, त्यस्ता खालका केही सन्देशहरू पनि तपाईँ यसरी नै दिनुहुन्छ कि के गर्नुहुन्छ जसरी अहिले दिनुभएको छ नि?
अब ठुलो गएर के भने होइन, त्यो चाहिँ मैले उसकै इच्छाबाट हुनुपर्छ होइन, अनि ऊ गएर सफल हुन्छ आफ्नो इच्छाबाट आयो भने उसलाई के गर्न मन छ, मेरो सन्देश सुनेर अब ऊ बिग्रिने कि ऊ नराम्रो बाटो हिँड्ने कि ऊ सही बाटो हिँड्ने, उसको हातमा छ, उसको हातमा त्यो कन्ट्रोल छ। ऊ राम्रो मान्छे बन्ने कि नराम्रो मान्छे बन्ने, त्यो स्यालुन के अरे त्यो
त्यो स्टेसनरी र कपाल काट्ने मात्रै होइन?
सडकमा हजुर त्यो कपाल काट्ने मान्छे जस्तो बन्ने कि ठुलो घर भएर बन्ने, उसको हातमा छ नि त कन्ट्रोल।
अब म तपाईँलाई सोध्छु है त, तपाईँको परिवार कतिको खुसी हुनुहुन्छ तपाईँ अहिले तपाईँलाई देखेर?
अब बाहिरबाट त खुसी हुनुहुन्छ, मनबाट मैले बुझ्दिनँ।
उहाँहरूको मनमा के छ म पसेको छैन होइन?
हजुर, अब खुसी देखाउनुहुन्छ बाहिर, अब मनमा नराम्रो लागेको छ कि राम्रो लागेको छ मलाई त्यो थाहा छैन।
अनि मम्मी बाबाको मन पनि बुझ्न सकेको छैन त नानीले?
होइन, बुझ्छु होइन, बुझ्न त राम्रै छ भन्नुहुन्छ, अब त्यो अरू अरू पीडा त बुझ्छु होइन, अब मेरो देखेर अब राम्रो त राम्रै भन्नुहुन्छ होइन, मैले अरूसँग ड्रइङ गरेँ भने नराम्रो भए पनि राम्रो भन्नुहुन्छ, मलाई त्यो थाहा छ के, तर यो बारेमा चाहिँ केही पनि त्यो एक्सप्रेसन दिनुभएको छैन।
हजुर। भनेपछि जो सपोर्ट गर्नुभएको छ।
हजुर, मलाई अब सपोर्ट दिने थाहा हुनुहुन्छ, थाहा के अरे थाहा पाइन्छ, बाबा मम्मीले धेरै माया गर्नुहुन्छ मलाई होइन, त्यसबाट नै थाहा पाइन्छ। अब
कतिजना हुनुहुन्छ फ्यामिलीमा तपाईँहरूको?
मम्मू बाबा म अनि दादा।
तपाईँ र दादा। तपाईँको दादा चाहिँ कति वर्ष पुग्नुभयो?
12 इयर्स।
12 इयर्स होइन? बहिनीको यो कामप्रति दादा के भन्नुहुन्छ?
अब दादाले पनि राम्रै भन्नुहुन्छ होइन, धेरै जसो मेरो भिडियो एडिट गरिदिने नि उहाँ नै।
दादाले हो?
हजुर, अब फ्यामिलीभन्दा पनि अब बाबाको दादाहरू हुनुहुन्छ होइन, नेपालगञ्जमा हुनुहुन्छ, एकजना यहीँ काठमाडौँ हुनुहुन्छ, अहिले चाहिँ हामी फुपूको घरमा रोकेका छौँ।
हजुर।
है।
बसेको छौँ अहिले।
पोखरातिर हाम्रो तातो तातो खबर कतिको हेर्नुहुन्छ?
धेरै हेर्छ मैले।
धेरै हेर्नुहुन्छ। त्यो पोखराको त्यो कुन ठाउँमा हो नानीहरूको?
हजुर। बिरौटा।
बिरोद्दा, बिरौटा।
बिरौटा। हजुर।
म अलिकति जोड्न चाहन्छु है। तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज मसँग सानो नानी, उहाँको नाम अलिकति अप्ठ्यारो छ तर काम चाहिँ अति नै सहज, अति नै उदाहरणीय काम छ। प्रेन्सा रेग्मी, प्रेन्सा रेग्मी बहिनी, जसले 7-8 वर्ष जस्तो कलिलो उमेरमै सेवा गर्नुपर्छ, अरूको निमित्त केही उदाहरणीय काम गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, एउटा मानवीय भावना, एकले अर्कालाई गर्नुपर्ने, स्वच्छ मनले गर्नुपर्ने भावना चाहिँ उहाँले देखाउनु भएको छ।
रेग्मी।
यो अत्यन्तै राम्रो कुरा हो। म के भन्ने अब हजुरलाई, यो माइक त मैले तपाईँलाई दिएर चाहिँ तपाईँलाई बोल्न लाउनु पर्ला जस्तो लाग्यो, किनभने मभन्दा मिठो इन्टरभ्यू कति मजाले बोल्ने है, म के सोध्ने भन्ने नै तपाईँसँग कन्फ्युज भएँ। तपाईँभित्र के के क्षमता छन् भन्ने कुरा नै म ऊ भइनँ, कन्फ्युजमा चाहिँ भर्खरै मात्रै भेटेँ होइन। अबको सोचको लागि नानीलाई म थोरै एमाउन्ट मेरो पर्सनल दिन्छु है। यो चाहिँ तपाईँ के गर्नु भने यहाँ कति छ म गन्छु समात्ने त। यो तपाईँले यो एमाउन्ट चाहिँ तपाईँले अब गर्नुहुन्छ नि 2 3 4 5 6 7 8 9 10 11 12 रहेछ होइन। यो रकम चाहिँ तपाईँले अब गर्ने काममा कसैलाई, तपाईँले त आफ्नो पैसा त अरूलाई दिनुहुँदो रहेछ होइन। यो चाहिँ भाग्य दादाबाट तपाईँलाई दिएको पैसा कुनै दुखी पीडितलाई के किनेर दिनुपर्छ नि त्यो दिनु होला।
होइन, मैले चाहिँ खास आफ्नैबाट गरे पो त्यो धर्म।
होइन यो मैले होइन, यो म पनि दादा हो नि त होइन।
होइन, मैले अब आफूले नै गरेकोबाट चाहिँ हुन्छ होइन धर्म भनेर चाहिँ।
होइन ठिक छ।
अब तपाईँको घरमा पनि पीडा हुनसक्छ, तपाईँले आफ्नो परिवारलाई पनि त पाल्नु पर्यो होइन।
यसमा भनेको मैले तपाईँलाई त्यो अप्ठ्यारो होइन, मात्र मैले तपाईँलाई तपाईँसँग कोही बिमारी भेट्नुहुन्छ, तपाईँसँग कोही भेट्नुहुन्छ नि, तपाईँको हातले दिँदाखेरि त्यो पवित्र हुन्छ, त्यही भएर यो लिनु।
हजुर। होइन होइन होइन, मैले आफैबाट नै आफ्नै दक्षिणाबाट चाहिँ गर्न चाहन्छु खास।
मबाट दिएको पैसै नलिने, अनि यो के गर्ने त अब?
अब तपाईँले राख्ने, तपाईँले
होइन, यो दक्षिणै अन्त दाइले दिएको।
किन यसो दादाले दिएको दक्षिणा हो होइन।
होइन
सुन्नु, मैले भन्न खोजेको तपाईँ कुनै किताबहरू कसैलाई दिँदै हुनुहुन्छ, केही पवित्र काम गर्दै हुनुहुन्छ भने यो दिनु हुँदैन?
होइन, म आफ्नै दक्षिणाबाट गर्न चाहन्छु।
अब यो कसलाई दिनु त मैले?
तपाईँले आफूसँगै राख्नु।
ल कुनै पीडितलाई नै दिउँला है। मैले नानीलाई तपाईँ किन यस्तो अरूबाट नलिई आफूसँग जे छ त्यहीबाट गर्ने?
हजुर, म आफ्नोबाट नै।
तर मैले चाहिँ नि नानीलाई नानीहरूसँग पैसा छैन भनेर दिएको होइन, वास्तवमा तपाईँको यस्तो महान कामलाई देखेर यो पनि थपेर दिनु है भनेको।
मलाई थाहा छ तपाईँले। होइन, अब मैले आफैबाट गर्न चाहन्छु होइन।
ल एकदमै राम्रो। ल त्यो भए मेरो पैसा यहाँ राखेँ म अहिले होइन। अब के कुरा गरौँ त भन्नुहोस् त तपाईँसँग। गफ त मिठो मिठो आएको छ, कति राम्रा राम्रा कुराहरू भएको छन्।
तपाईँले।
विशेष गरी म साना केटाकेटीमै भर गर्छु ल, तपाईँकै उमेर समूहमा रहनुभएकालाई तपाईँले दिने सन्देश जुन अघि दिनुभयो नि त्यो अति प्रेरणादायी राम्रो छ।
हजुर।
अन्य है कोही तपाईँ जस्तै उमेरका कोही प्रेन्सा जस्तै बन्न चाहन्छन् भने दिलबाट त आउनु पर्यो, बाँकी के के आवश्यकता पर्छ
हजुर। अब दिलबाटै आयो भने त्यो समाजसेवा गर्ने भने करले होइन रहरले गर्नुपर्छ के। दिलबाटै आयो भने त्यो हामीले गर्न सकिन्छ के। दिलबाटै आयो भने दिलबाट आउनु पर्यो, आत्मविश्वास आत्मबल हुनु पर्यो। अब कोरोनाको पनि उस दिन्छु, तपाईँको घर आँगनमै कोरोना आएको छ, तपाईँले आत्मविश्वास आत्मबल राख्नुभएको छ भने त्यो कोरोनाले छुँदैन तपाईँलाई। मलाई के लाग्छ भने मानिसहरू कोरोना भाइरसले भन्दा डरले जुन मृत्यु भएको छ डरले हो, कोरोना भाइरसले होइन।
त्यो लाग्छ है।
अब धेरैजनाले चाहिँ कोरोना लाग्यो भन्दैमा सुसाइड गर्नुहुन्छ, अन्त कोरोना भाइरसको केही दोष छैन, आफै सुसाइड गर्नुभएको छ नि त।
दोष त आफ्नै भयो।
हजुर, अब हामीलाई पनि त लाग्नु पर्यो नि त, हामीलाई पनि लाग्नु पर्यो, हाम्रो पनि मृत्यु हुनु पर्यो। हामी डराएको छैनौँ, हाम्रो आत्मविश्वास छ भने हामीलाई केही पनि भएको छैन अहिलेसम्म। आफ्नो घर आँगनमै आएको छ होइन, अनि तपाईँले यत्रोजनालाई सहयोग गर्नुभयो, तपाईँलाई केही पनि लागेकै छैन के।
त्यो पनि हो। यो एउटा मलाई पनि यो लाग्छ, एउटा आत्मबल सबैभन्दा ठुलो शक्ति हो। मैले के भन्ने त, नानी नै गफ गर्नु, केही स्टोरीहरू छन् तपाईँका जुन सुनौँ सुनौँ लाग्दा?
ल, एउटा त्यही कोरोना भाइरसकै उदाहरणको स्टोरी छ।
तिनजना के अरे चारजना साथीहरू थिए होइन, एकदम सानैदेखि सँगै खाने, सँगै बस्ने, सँगै सुत्ने होइन, बेस्ट फ्रेन्ड थिए तिनीहरू। अनि तिनीहरूलाई चाहिँ गएर साइन्टिस्ट वैज्ञानिक बन्न मन थियो। अनि तिनीहरू गएर डिग्री पास गरे होइन, अनि वैज्ञानिक बन्दै वैज्ञानिकको पढाइ गर्दै थिए। अनि तिनीहरू चाहिँ अब वैज्ञानिक बनि ठुलो ठुलो रिसर्च गर्नुपऱ्यो। अनि एकजना के अरे तिनीहरू चाहिँ ठुलो रिसर्चमा गए चारजनै। अनि जङ्गलमा गए तिनीहरू त्यसको त्यो रिसर्चको लागि। अनि जङ्गलमा गइसकेपछि चाहिँ त्यहाँ अगाडि झ्याप्प एउटा बाघ आयो, ठुलो डरलाग्दो बाघ के होइन। अनि त्यो बाघ आइसकेपछि तिनजना चाहिँ त्यो बाघले केही पनि गरेको थिएन, भाग्दा भाग्दै डरले मऱ्यो। जो डरा वो मरा भने जस्तै तिनीहरू भाग्दा भाग्दै डरले डरले त्यो बाघले केही पनि गरेको थिएन, छोएको पनि थिएन कि, तिनीहरू मरे डरले गर्दा।
भनेपछि मनोबल बलियो बनाउनु पर्यो।
अनि सुन्नु न स्टोरी। अनि त्यो अर्को एकजना कुन त्यो साथीले भन्यो आत्मविश्वास, उसलाई त लक्ष्य पाउनु छ नि त, आफ्नो सपना कति सानैदेखि उम्रेको सपना अब पुरा गर्नु मन छ। त्यो बाघसँग डराएर त केही पनि भएन नि त, उनीहरूको त मृत्यु भयो। अब आफू डराउनु भएन भने ऊ बाघको अगाडिबाट निस्क्यो के, तर त्यो बाघले केही पनि गरेन, किनभने त्यो बाघले अलरेडी भोजन गरिसकेको रहेछ। अनि त्यसै बिना कारण त खाँदैन, मार्दैन जीवजन्तुहरूलाई, अलरेडी भोजन गरिसकेपछि केही पनि गरेन। अनि उसले लक्ष्य पाएर आफ्नो नामको मान राख्यो। अनि ऊ गएर ठुलो मान्छे भयो। अब तिनजना भन्यो आफै मरे डरले गर्दा होइन। भनेपछि कोरोना पनि, कोरोनाले मैले भन्छु कोरोनाले कसैलाई पनि मारेको छैन, डरले मारेको छ होइन। हामी पनि त मर्नु पर्ने, हाम्रो यति ठाउँमा गएको छौँ होइन, हामीलाई केही पनि भएको छैन, हाम्रै घर आँगनमा आइसक्यो कोरोना। अनि हामीलाई अहिलेसम्म कोरोना लाग्दा पनि लागेको छैन, मृत्यु पनि भएको छैन हामीले। भनेपछि दबाई भनेको दबाई मात्र राख्ने हो, त्यसलाई भ्याउँदैन। दबाई दबाई नामै त्यस्तै छ, दबाई। अनि आत्मबल भनेको सबैभन्दा ठुलो औषधि हो, आत्मबल चाहिँ राख्नुपर्छ।
द अनि बाई बाँकी कुरा कसरी गरौँ अब है? ल राम्ररी पढ्नु, सेवा तपाईँको जुन छ भाव छ, यो भावना छ, यो नमरोस्। एक त अरूलाई गर्नुपर्ने सेवाको भावना नमरोस्, तर आफ्नो पढाइ र आफ्नो करियर पनि नछुटोस्।
हजुर,
दुइटैलाई ब्यालेन्स गरेर लान गाह्रो छ, त्यो सक्नुहुन्छ होला है।
अहिले अगाडि पढ्दैछु, पढाइ पनि अगाडि राख्दैछु।
हामीले अर्कोचोटि भेट्दा नानी जुन स्तरमा पढेको छ त्योभन्दा राम्रो सुन्न पाइयोस्, सेवालाई पनि अझ धेरै राम्रो गर्न पाइयोस्, देख्न पाइयोस् होइन।
हस्
समाजसेवा एउटा सन्तुष्टि हो, यसलाई निरन्तर रूपमा गर्नुहोला, सपोर्ट गर्नुहोला।
हस्
हाम्रो सफलताको शुभकामना, किनभने तपाईँभित्रको जुन यो शैली छ, मिठो बोल्नेपन छ, र एक त कुनै पनि कुरा स्टार्ट आफूले गरेपछि त्यो स्टार्ट देखेर अरूले गर्नुहुन्छ, जुन तपाईँले गर्नुभएको छ होइन।
हजुर।
नयाँ नयाँ कुराहरू सोचेर अब यसो गरौँ त्यसो गरौँ भनेर 8 वर्षको उमेरमा तपाईँले सोच्नुभएको छ, यो मन कहिले नमरोस् होइन। ल के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकलाई?
अब मैले भन्नु थियो अघि होइन, अब समाजसेवा भनेको चाहिँ मनबाटै भित्र, अब धेरैले मसँग धेरै धन भएपछि अथवा म ठुलो भएपछि गर्छु। अनि हामी बाबा मम्मीको उमेरमा सिकेपछि हामीले हजुरबा हजुरआमाको जत्रो उमेरमा बल्ल कम्प्लिटली सिकिन्छ, अनि हाम्रो उमेरै जान्छ, हामीले सिक्दै पनि सिक्दैनौँ। अनि त्यो बाबा मम्मीको के अरे उमेरमा सिकेको समाजसेवा केही पनि काम लाग्दैन होइन। त्यस कारणले त्यो भयो होइन, केही पनि काम लाग्दैन। र हामीले चाहिँ सानैबाट सिक्दै जानुपर्छ। अघि मैले चुरोटको पनि भनेँ होइन, सानैदेखि सिक्दै गएपछि हामीलाई गाह्रो लाग्दैन, अप्ठ्यारो लाग्दैन होइन। भनेपछि हामीले सानैबाट सिकिएन भने हामीले ठुलो भएर त्यो गर्न कस्तो कस्तो गाह्रो लाग्छ। तर सानैबाट सिक्दै गयो भने त त्यो सजिलो हुन्छ, पछि गएर के गर्ने कसो गर्ने सानैदेखि आइडिया त हुन्छ नि।
हजुर,
त्यस कारणले अब सानैदेखि नै गोल बनाइएन भने अब पछि गएर के गर्ने होला, मैले यो पढेको के काम छ। अब त्यो अघि मैले उसको पनि भनेँ होइन, पढेर के काम छ त, किन पढ्ने म, के भन्नु छ र मलाई।
लक्ष्य त चाहियो नि।
हजुर, लक्ष्य चाहियो र लक्ष्य लिँदैमा को पनि ठुलो हुँदैन, महान हुँदैन, सफल हुँदैन। त्यो लक्ष्यलाई पुरा गर्नुपर्छ, पुरा गरेपछि मात्र हुन्छ। जब तपाईँले त्यो सपना देख्नुहुन्छ नि तब दुनियाँ हाँसेको हुन्छ, तर जब तपाईँले त्यो लक्ष्य पुरा गर्नुहुन्छ नि, पुरा गरेर देखाउनुहुन्छ नि, तब सबै चकित हुन्छन् र तपाईँ जस्तै भन्न मन लाग्छ।
त्यस कारणले तपाईँले कुनै लक्ष्य लिनुभयो भने, सपना देख्नुभयो भने अरूले हाँसे भन्दैमा कहिले पनि हार नमान्नु के। तिनीहरू हाँसे भने तपाईँले हार मानेपछि दुनियाँ हाँसेको हुन्छ, सधैँ हाँसेको हुन्छ। तर तपाईँले त्यो लक्ष्य पुरा गर्नुभयो भने त दुनियाँ तपाईँको अगाडि सम्मान गरेको हुन्छ नि त। अरूलाई पनि त्यस्तै भन्न मन लाग्छ, यही भन्न चाहन्छु।
सफलताको शुभकामना है।
हस्, धन्यवाद।
Thank you so much. हाँसेर बोल्नु हुँदो रहेछ है। मम्मीले कुट्दा पनि हाँस्ने हो?
मैले कुट्नु हुँदैन, अब दादाले चाहिँ कहिले कहिले कुट्ने हो।
कुट्नुहुन्न? दादालाई चाहिँ मम्मीको कुटाइ नै खाएको छैन?
नै
कहिले काहीँ चाहिँ खाएको छैन?
कुटाइ त खाएको छैन, गाली चाहिँ यस्तो खान्छु। केही फुटाल्यो भने मिस्टेकली,
गाली खाइन्छ।
केही बिरायो भने भनिन्छ नि, जति मिस्टेक भयो त्यति सिकिन्छ। त्यही भएर मैले मिस्टेक चाहिँ अलि धेरै
कतातिर तपाईँको कुरो चाहिँ कोसँग धेरै मिल्छ, मम्मीसँग कि बाबासँग?
दुवैसँग मिल्छ,
दादासँग मात्रै नमिल्ने हो?
दादासँग पनि मिल्छ।
ए मिल्छ। ल ठिक छ, राम्ररी पढ्नु है।
हस्,
आज मैले पोखराको नानी प्रेन्सा रेग्मी त सम्झिन्छु, प्रेन्सा सम्झिन चाहिँ अलिक गाह्रो रहेछ है।
रेग्मी
अप्ठ्यारो नाम हो यो?
दादाले राखिदिनु भएको यो चाहिँ।
ए दादाले राखिदिनु भयो। यो नामको संयोग के छ?
अब मलाई थाहा नै छैन होइन, दादाले राखिदिनु भएको, दादासँगै सोध्नुपर्छ त्यो त।
हो ल ठिक छ। मैले नानीसँग कुरा गरेँ, विषयवस्तु त्यही थियो, उहाँले गरेका कामहरू। विशेष गरी इसानी नानीले चाहिँ आफूसँग भएका त्यो दसैँमा टिका लगाएर रहेका पैसा अरूलाई सपोर्ट गर्ने, कोरोनाको बेलामा एकले अर्कोलाई सहयोग गर्ने, मास्क वितरण गर्ने, उहाँले गरेका ती कामहरू कलिलो उमेरमा गर्दा अत्यन्तै राम्रो छ। सेवा सबैभन्दा ठुलो धर्म हो, जुन उहाँले यति सानै उमेरमा निभाउनु भएको छ। अत्यन्तै खुसीको कुरा हो यो। Thank you so much नानी समयको लागि है। ल बाई बाई।